हरू चाहिँ मैले सबै मेरो ल्यापटपमा स्टोर गरेँ अनि कतिपय चाहिँ मैले फाँकी पनि दिएँ सेम सेमवाला भिडियोज, फोटोहरू। सो गाइज, म चाहिँ रेडी भइसकेको छु। अन्त मैले नर्मल लुगा लगाएँ, तलबाट सर्ट्स लगाएको छु भने यो टी सर्ट।
र मैले चाहिँ भन्नु खोजेको सानो भन्दा बरु अलिकति एजै भएर पनि, अलिक ठुलै भए पनि लाओस् भनेर क्या।
It's look so cute. अनि this one so
साथी भएर त्यो केटाको गाली खाने काम नगरे केटी, साह्रो बेइज्जत गर्छस् त मेरो। यसले मेरो गाली खाएर आइस भने तँलाई म त्यहीसँग टाँसो लगाएर पठाइदिन्छु।
सो हेलो अनि नमस्ते सम्पूर्णलाई, welcome छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। It's me Asmita Shakya, फेरि हजुरको समक्ष पुनः उपस्थित भएको छु टोटल 3 दिनपछि। र 3 दिनपछि चाहिँ म किन उपस्थित भएँ भने नि साथीहरू, सो मेरो चाहिँ मोबाइलले प्रब्लम दिइरहेको थियो, त्यही भएर चाहिँ मैले चाहिँ लङ भिडियोजहरू चाहिँ हाल्नु पाइरहेको थिइनँ। सो सर्ट भिडियोजहरू चाहिँ मैले हालि नै रहेको हुन्छ एभ्री डे, होइन। अनि सो अहिले चाहिँ मैले मेरो मोबाइल पुरै खाली बनाइदिएँ। I mean, मैले सबै मेरो फोटोज, भिडियोजहरू, इम्पोर्टेन्स भिडियोज, फोटोजहरू चाहिँ मैले सबै मेरो ल्यापटपमा स्टोर गरेँ अनि कतिपय चाहिँ मैले फाँकी पनि दिएँ सेम सेमवाला भिडियोज, फोटोहरू। सो त्यो रिजनले चाहिँ मैले भ्लग्सहरू हाल्नै पाइरहेको थिइनँ, एडिट गर्नु पाइरहेको थिइनँ साथीहरू। अनि मेरो अर्को एउटा हजुरहरूलाई रिक्वेस्ट, मेरो भ्लग्सहरू, मेरो भिडियोजहरू हजुरहरूले लाइकै गर्नुभएको छैन, मलाई सपोर्ट नै गर्नुभएको छैन, किन के कुरामा चित्त बुझेन हजुरहरूलाई। म बेटर गर्नु खोज्छु तर समटाइम्स म लो हुन्छु, समटाइम प्रब्लमले गर्दाखेरि चाहिँ म त्यति मजा एक्टिभ हुँदिनँ। सो जतिजनाले सपोर्ट गर्नुभएको छ, please everybody keep supporting me. म ट्राई गर्छु, अझ राम्रो भिडियो ल्याउनु खोजिरहेको छु, तर अब फोनले गर्दाखेरि चाहिँ म त्यति धेरै एक्टिभ हुनु पाइरहेको छुइनँ and I'm so sorry for that. अनि प्लिज मलाई सपोर्ट गर्नु चाहिँ नछोड्नु होला। सो यति भन्दै लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु नबिर्सिनु होला। केही कुरा चित्त नबुझेमा सो हजुरहरूले कमेन्ट गर्नु सक्नुहुन्छ। म त्यो कुरालाई बेटर बनाउनु खोज्छु र अझै त्योभन्दा बेटर गर्नु खोज्छु। I hope हजुरहरूले बुझ्नुभयो होला। इफ नयाँ कोही पनि भिजिट गर्दै हुनुहुन्छ भने पनि हजुरहरूले मलाई सपोर्ट गर्नुहुन्छ भनेर आशाको साथ भिडियो अगाडि बढौँ। र गाइज, म चाहिँ रेडी भइसकेको छु। म चाहिँ धेरै केही पनि लगाइनँ, लिपस्टिक लगाएको छु, लिपस्टिक र लिप लाइनर, फाउन्डेसन लगाइनँ, मोइस्चराइजर, सनस्क्रिन अनि आइब्रो मात्रै मिलाएको छु, किनकि आइब्रो पनि यहाँ हेर्नु न आइसक्यो अलिअलि। सो कपाल चाहिँ बिहान जिम यति गएको थिएँ, मैले कपाल चाहिँ छुइनँ किनकि सेट भइरहेछ नि त। सो गाइज, अब चाहिँ म जान लागेको छु साथीकोमा। सो मेरो साथीले पनि अब नयाँ युट्युब च्यानल खोल्ने भन्दैछ। सो मैले उसको त्यो पुरानो गुगल आइडीबाट खोल्नु खोजेको तर भएन, किनभने उसको त्यो पुरानो गुगल आइडी उसको भाइले बनाइदिएको रहेछ होइन। सो अनि भाइले बनाइदिएको रहेछ अनि पासवर्ड थाहा छैन, मेरो मोबाइलमा खोलिएन होइन। त्यही भएर मैले उसको गुगल आइडी चाहिँ नयाँ बनाइसकेको छु। अन्त आज सँगै बसेर उसको आइडी खोल्नु गइरहेको छु। सो गाइज, के के हुन्छ, let's go होइन। अनि हाम्रो चाहिँ लामो समयपछि मिटअप पनि भएको, लास्ट टाइम पनि भएको, तर मैले भ्लग हाल्नु पाइनँ because of my mobile, किनकि त्यो मेमोरी फुल भएर क्या त्यो भिडियो हुन्छ नि जुन अपलोडै लाइक त्यो उनै गर्नु नमिलेको क्या, मतलब तिम्रो मोबाइलमा स्पेस छैन भनेर त्यो भिडियोजहरू नै अपलोड हुनु मानेन। I don't have that time, idea नै थिएन कि के गर्ने के गर्ने होइन। मेरो पालि रिसको झोकमा मैले सबै भिडियो नै एडिट सरी डिलिट गरिदिएँ क्या। अनि डिलिट गरिदिएँ। अनि योभन्दा 2 दिन कि 3 दिन अगाडि मात्रै भेटेको थिएँ। अनि उसले पनि म पनि सर्ट्सहरू हाल्छु, मेरो पनि युट्युब खोल्दैन भनेको थियो। अनि फेरि अहिले चाहिँ भेरिफाईदेखि एभ्रिथिङ त्यो सिस्टममा गएर मिलाउनु पर्दो रहेछ क्या। सो आज गएर त्यो बनाउँछु उसँग गएर। Let's see guys के के हुन्छ। अनि साथीहरूसँग आफ्टर लङ टाइम मिटअप पनि हो। सो बाटोमा नि त तपाईँलाई बोल्दै बोल्दै जान्छु। फर्स्टमा चाहिँ अब म्याक्सी त फेर्नु पऱ्यो नि त, म्याक्सी फेरेर चाहिँ तपाईँहरूको समक्ष पुनः उपस्थित हुन्छु फेरि म। मैले के लगाएँ भनेर हेर्नु है त, अनि कमेन्ट गर्नु नबिर्सिनु होला है त। सी एकछिनमा। सो गाइज, म चाहिँ रेडी भइसकेको छु। अन्त मैले नर्मल लुगा लगाएँ, तलबाट सर्ट्स लगाएको छु भने यो टी सर्ट। सो गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज के कस्तो हुन्छ। अब चाहिँ म निक्लिन लागेको छु होइन। सो अब चाहिँ तपाईँलाई डाइरेक्ट म तल मेरो स्कुटर चलाउने बेला भेट्छ है त। अहिलेको लागि चाहिँ बाई बाई। सो गाइज, म चाहिँ स्कुटरमा आइसकेँ। अन्त एकछिन चाहिँ स्कुटर स्टार्ट गर्दैछु हो, यत्तिकै हिँड्नु हुँदैन नि त, एकछिन स्टार्ट गरेर बल्ल जान्छु क्या। सो
ढोग्नु पनि पर्यो। ल जाउँ है त अब। मेरो घरको चाहिँ यो स्पेस अलिक सानो छ नि त, त्यही भएर घुमाउनु चाहिँ कस्तो गाह्रो हुन्छ क्या। ल। आम्मामामा, यस्तो घाम लागेको छ साथीहरू, टर्नै भयो मेरो छाला जति चाहिँ। अब एकदम घाम लागिरहेको छ, अवस्था जटिल छ। अब चाहिँ म तपाईँलाई डाइरेक्ट मेरो साथीकोमा पुगेपछि चाहिँ म भेट्नेछु। अहिले त राखेँ ल, बाई बाई। गाइस, म साथीको काम गर्ने ठाउँ आइसक्यो, त्यसलाई बोलाउँछु। सोनी, सोनी, यहाँभित्र काम गर्छ कि पुल हाउसमा। सोनी, सोनी कहाँ छ? घर पुगिसक्यो? यस्तो यस्तो छ क्या मेरो साथी होइन, काम गर्ने ठाउँमा हो, आइज आऊँ भनेर भनेको, अँ आइज अरे होइन, भरे काम गर्ने ठाउँबाट घर गइसकेछ क्या। ए ताल तालको मान्छे हुन्छ यार, म त छक्कै पर्छु घरिघरि त। यस्तो घाम हुन्छ कि, यस्तो डल्लो घाम लागेको छ नि गाइस, यस्तो डल्लै घाम लागेको छ कि। गाइस, म चाहिँ त्यसको घरमा, उ त्यो त्यसको घर चाहिँ, अनि त्यो कतिखेर निक्लिन्छ त्यहाँबाट। यस्तो ज्याद्रो घाम लागेको छ नि। ऊ निक्ली। घर आइसक्यो भन्नु पर्दैन? तेरो बाजे चाहिँ म काममा होला, काममा छस् भनेर सोनी सोनी गर्छ, भरे यस्तो हेर्दा त भित्र त बहिनी पो रहेछ। मेरो बिल्ला मात्रै भयो त्यहाँनिर, त्यत्रो मान्छेको अगाडि बेइज्जत छि। मैले सुनेको भए पो। मैले त तँलाई के भनेको थिएँ भने, कामबाट निस्किनुभन्दा 1 मिनट अगाडि कल गर, म आइहाल्छु भनेको थिएँ। सो गाइज, आधी काम चाहिँ सक्यो, तर त्यसको त्यो नम्बर फेस स्क्यान के के गरेर भेरिफाई गर्नु चाहिँ सकेन। अब त्यो चाहिँ पर्सितिर गरिदिनु पर्यो हो। अनि शनिबार अर्को साथीको, हाम्रो अर्को साथीको उसले के भन्नु न्यु बर्न बेबी गरेको छ, अनि त्यसको लागि लुगा किन्न जाने अरे, त्यही भएर अब जानु पर्यो। यसले टोक्छ हौ, अघि पनि झन्डै ठ्याप्पै
टोक्दैन हौ, टोक्दैन। झन् यसले झन् त्यसो भए झन् टोक्नु खोज्छ कि।
सो मलाई झन्डै सोनीको कुकुरले टोक्यो गाइज। सो अब हामी जान्छौँ। सो के कस्तो हुन्छ, will meet at बजार। ओके गाइज, लगनखेलको बजारमा है त। सो गाइज, हामी चाहिँ जानु लागेको छौँ बजार, तर सोनीले चाहिँ फोटो र भिडियो खिच्न वाक्क लागिसक्यो। यहीँ छु म अहिलेसम्म। घाम फेरि उडाट लाग्दो लागिरहेको छ हो। अनि यसको भ्लगको लागि पनि त इन्ट्रोहरू गरेको नि त हामीले स्टार्टिङहरू, अनि त्यो अलिक ढिलो भयो। सो के गाइज, अब चाहिँ तपाईँहरूसँग म डाइरेक्ट एकचोटि लगनखेलमा भेट्छु है, हेर्नु सक्नुहुन्छ घाम फेसमा। सो गाइज, बजार आइसकेको छौँ हामी, बजार, लगनखेलको बजार आइसकेको छौँ है हामी। आजको हिरोनीलाई हेर्नु न यहाँ।
गर्मी, समर, समर।
गर्मीको हिरोनीलाई हेर्नुहोस् है यहाँ।
Summer weather.
Guys, म थाहा छ लगनखेल नि कति महिना पछि आएको नि, म आएकै छुइनँ लगनखेल। धेरै भइसक्यो, म त 6-7 महिना लास्ट टाइम के को बेली आएको बिर्सेँ मैले। अनि आजै आएको दसैँमा, म आएकै छैन। के गर्दा आएको थिएँ? यहाँनिर जिमबाट आउँदाखेरि 2-3 महिना, 4 महिना अगाडि यहाँ चिम्टी हेर्न आएको, त्यति हो, त्यसपछि आएको छैन म।
त्यो बच्चा होइन।
त्यो दाइ चाहिँ कहाँ छ अरे?
थाहा छैन, कलर रिसिभ गर्नुभएको छैन क्या।
हाम्रो त झन्डै एउटा एउटै भएछ है।
Same same.
पर डिफरेन्ट। सो के भन्ला नि, यतापट्टि हेर्नु होला नि अब। सो के गाइज, तपाईँहरूसँग म अब एकैचोटि बेबीको सपमा गएर भेट्छु है त।
मान्छेले धेरै हेरेर मलाई फोन पक्रेर। होइन साथीहरू, लगनखेलमा बच्चाको पसल छैन कि क्या हो? ए छैन हो बच्चाको पसल?
छ कि तर कुनमा जाने
कहाँ छ लु भन त? यो हो, यसमा होला। ए यसमा
ए होला, I think होला, जाउँ यसो तर
हो, माथि जाऊ, माथिमा हो, चढ्ने हो।
त्यसमा जानु, यसमा जानु र
थाहा छैन मलाई त,
कस्तो राम्रो ब्लाउजहरू हेर न माथि।
पछि मेरो बेमा लगाउला सब।
साडी ओइ मेरो बेमा इङ्गेजमेन्टमा त्यस्तो खालको साडी किनेर आऊ।
यस्तो इङ्गेजमेन्ट हुनु लाग्यो आइज भोलि।
हुनु त परिहाल्यो नि।
खै तेरो इङ्गेजमेन्ट हुँदा त बहिनी त्योभन्दा राम्रो राम्रो लुगा लिएको हुन्छ त, यो त कहाँ पुग्छ पुग्छ त्यतिखेर। होइन म यस्तै लाउने हो भन्न फेरि।
ओइ मास्क कतिवटा छ छ्या यो पकाइ।
मलाई अहिलेसम्म लगनखेल धेरैचोटि आएको गाइस, तर मैले नोटिस गरेको थिएन कि बच्चाको कपडा पसल नै छैन भनेर बल्ल याद गर्दैछु। किनकि अहिले हामी लुगा पसल आयो नि त बच्चाको, त्यही भएर हामीलाई बल्ल फिल भयो क्या, नत्र त यादै त नगरेको।
त्यही भएर
फुटपाथमा चाहिँ छ है।
अन्त राम्रो खालको त खै पाउँदैन, त्यहीँ जाने
ओ यहाँ रहेछ दिदी, यहाँ बच्चाको कपडा पसल कता छ थाहा छैन बच्चाहरूको? अँ
तल पनि छ।
बच्चाको छ, ल हुन्छ तल छ, thank you.
कहाँ छ अरे?
यहाँ तल छ अरे हौ। हुन त म नेवार्नी नै हो गाइस, तर I don't know.
Newari भएर Newari भएर केही थाहा छैन आफ्नो कल्चरको बारेमा अलिकति पनि नलेज
म त्यस्तोमा हुर्किनँ नि त हौ। के भएको यो कमेन्टमा बताइदिनुहोस् साथीहरू।
ए उता छ, मलाई I think याद आयो। माथि माथि छ एउटा, यता पनि जाउँ न।
कहाँ आँखा दुख्यो पक्रिँदै हो। अब ल के भन्नु चाहन्छस् यहाँ जनता जान्नु चाहन्छ, साथी सुत्केरी भएर नै बच्चा निकालिसक्यो।
ए 1 मन्थ कम्प्लिट भइसकिसक्यो, साथीलाई भेट्नु पाएको छैन, साथीहरूको यस्तो
भेट्नु गएको जानु त छुट्टै कुरा छोड्दैन, जाँदैछस् त अब।
जाँदैछौँ।
तर तँ चाहिँ कहिले गर्ने भनेको क्या?
म त खै अब थाहा नै छैन कहिले हो कहिले।
खै यसलाई त घरिघरि गर्दैन जस्तो लाग्छ साथीहरू मलाई बिहे नै।
म त बिहे नगर्ने के गर्नु, सबै
तपाईँहरूले पत्याउनुहुन्छ यसको अहिलेसम्म एउटा पनि बोयफ्रेन्ड छैन।
ट्रस्ट गर्नु लायकको कोही छैन।
अनि अर्को कुरा सुने है मैले एउटा, के भन्नु न, यसलाई एउटा हिजो फोन गरेर यसरी गाली गरेँ।
म त्यसलाई त म माग्छु ल्याएर हान्नु मन लागिरहेको।
अनि गाली चाहिँ किन गरेर त्यो केटाले भन्नु न, यसले त्यो केटालाई रिजेक्ट गरेको थियो अरे, म रिलेसनमा बस्दिनँ यस्तो यस्तो भनेको थियो अरे होइन अस्तिको दिन म्यासेजमा होइन कि फोनमा?
मलाई त मेसेजमा होइन, अस्ति त्यो पहिलाकै कुरा हो, वाट्सएपमा म
पहिल्यै र त भनौँ न, अस्ति भनौँ न त्यो हो नि। अनि यसलाई फोन गरेर मा गाली गरेर अरे, अनि केही भनिनस् भनेको केही पनि भनिनँ अरे।
रातभर
केही भनिनस् तैँले?
मलाई फेरि यहाँनिर पनि तर त्यहाँ होइन,
तैँले साँच्चीकै केही पनि भनिनस्?
म सुतिरहेको थिएँ कि राति उति फेरि कता
अनि त्यत्रो गाली दिनु तर केही भनिनस्?
भन्नु त मन लागेको थियो, तर फेरि
गाइस तर त्यसलाई चाहिँ म चाहिँ भेटेको भए मेरो लागि चाहिँ त्यसो फोन आएको, त्यसले यस्तो जिन्दगी नसुनेको गाली खान्थ्यो त्यसले मेरो।
ल एकछिन स्टप गरेँ, एकछिन यहीँनिर हेर्नुपर्छ जस्तो कि कता हेर्नु हौ।
मम्मी जस्तो, मेरो मम्मी जस्तो ज्याद्रो छ यो त, लुगा किन्न आयो भने त छ कि छ, छ कि छ क्या। होइन कस्तो चाहिँ ठिक हुन्छ भर्खरको नानीहरूलाई?
तिनीहरू नै हो।
ए अहिलेको वेदरको हिसाबले चाहिँ कस्तो ठिक हुन्छ भनेको क्या मैले।
यिनीहरू नै हो म्याम, हामीसँग भएको चाहिँ।
यस्तोहरूले पोल्दैन यस्तो लुगाहरू?
त्यो तर सोचेको जस्तो पाइनँ है।
अँ भर्खर एक महिना अरे।
1 मन्थ उयो सबै
होइन कति क्युट गाइज।
क्युट हेर न त्यो सक्सहरू,
यो सेटमा हुन्छ
यता पनि कस्तो राम्रो।
अँ यो पनि राम्रो रहेछ हौ, राम्रो चाहिँ।
यो चाहिँ 0 देखि 3 मन्थसम्म हुन्छ।
यता यहाँ अस्सु म्याडम यता हुनुहुन्छ।
अरू कुन कलरमा छ? यिनीहरू पनि हो यो पर्पल।
त्यो चाहिँ अलिक ठुलो होला, यो पर्पलहरू।
त्यस्तो कि हामीलाई नर्मल टाइपको चाहिएको कस्तो खालको? ओइ 1 मन्थ कम्प्लिट भएकोलाई कस्तो ठिक हुन्छ यो पनि?
यो चाहिँ अलिक ठुलो होला।
1 मन्थ कि 1 मन्थ कम्प्लिट हो, एक महिना कम्प्लिट भएको।
1 1
त्यो चाहिँ 0 to 1लाई भन्दै हुन्थ्यो। त्यो चाहिँ
यो 0 to 1 नै। अनि
हजुर जुनहरू
अहिले
बच्चाको लुगा जुन हेऱ्यो त्यही राम्रो हुन्छ कि।
अन्त लु म त मेरो बे गर्नु
यताको यो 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 वाला यता भन् हजुर।
यतो भित्र छ।
ओ यो पनि राम्रो छैन, कति क्युट गाइज।
यहाँ हेर्नु न जुनहरू त्यही राम्रो कि यो कस्तो क्युट हौ।
यिनीहरूको चाहिँ प्राइस कति हो?
मलाई पनि बिहा गर्नु गरौँ पो लाग्यो अस्ति यो कपडा देखेर
बच्चा पम पम लाग्यो होइन एकैचोटि। खोइ म त मैले चाहिँ भन्नु खोजेको सानो भन्दा बरु अलिकति ठुलै भए
यस यहाँ
हुन्छ।
पनि लाओस् भनेर क्या।
ए अँ, 6 महिनादेखि लाउँदा मिल्छ।
अब अहिले यति धेरै सबैले ल्याइदिन्छ नि त कपडाहरू नानीको लागि।
यिनीहरू सबै 6 महिनादेखि।
यो अलिक सफ्ट रहेछ र।
योमा चाहिँ
त्यसमा पिङ्क कलर छ एउटा। यस्तै पिङ्क, होइन, यस्तै पिङ्क छ।
पिङ्क एउटा। मलाई त केही बुझ्नै आएन है।
लुगा हेरेर गाइस हेर्न, कस्तो क्युट क्युट लुगा छ हौ।
पिङ्क ड्रेस हेर।
यो चाहिँ 3 देखि 4 वर्षको चाहिँ। कत्रो छ गङ्गाको छोरी? सानो छ कि ठुलो छ अलिक? फोटोमा देखिनु छैन।
फोटोमा त सुताइरहेको थियो, ठुलो थियो। यो ठिक छ है।
यो कलर हेर्नुहोस्, बच्चाको ड्रेस झिलिमिली।
यो चाहिँ भोलि पछि यो वान इयर्स कम्प्लिट भएपछि क्या, यो चाहिँ बर्थडेमा कस्तो क्युट हो बर्थडे। तर यो पनि राम्रो छ है।
फाइनली सोनी दिदीले यो लाने निर्णय गर्नुभयो 1 घन्टापछि साथीहरू। It's look so cute. अनि this one socks किन यत्रो छान्दा छान्दा गरो लास्टमा यो।
फाइनली डिसाइड भयो क्लोथ चाहिँ, कपडा चाहिँ यो है केही।
अब गाइज अब फर्किन्छौँ यहाँबाट। त्यो सक्स पाइयो, अब एउटा हेयरबिन अरे, हेयरबिन हेरेर हामी जान्छौँ। ओके गाइज, आइल मिट एकछिनमा। मलाई चाहिँ अब झ्याउ लागेर आइसक्यो। यो सोनीसँग कपडा किन्न आयो भने यस्तै हुन्छ क्या, निन्द्रै लागेर आउँछ। चित्तै नबुझाउने मान्छे छ क्या यो।
मेरो लागि लुगा
मेरो मम्मी र यो सेम फोटो कपी, मेरो मम्मी चाहिँ छोरी हो पनि।
अलिअलि लानु पऱ्यो नि त राम्रोसँगले, जसको लागि त्यस्तै लानु
ओके गाइज, सी you. आइसक्यो।
कुरा आउने।
सोनी तँलाई एउटा केटाले मन पराउँछ।
प्र्याङ्क नगर है दिदी धेरै। म फेरि
म प्र्याङ्क गर्दै छुइनँ गाइस, यसलाई एउटा केटाले मन पराउँछ र त्यो केटाले मलाई भनेको थियो मलाई सोनी मनपर्छ भनेर, तर प्र्याङ्क होइन। एकदम त्यो केटालाई चाहिँ एकदम डिसेन्ट लाग्छ अरे, राम्रो लाग्छ अरे, तर तैँले काम अलिक ढिलो ढिलो गर्छस् अरे।
को हो त्यस्तो साह्रो मलाई उयो गर्ने, के अरे उनीहरूलाई मेसेज गर्ने चाहिँ
तँलाई भित्रबाट एकदम जाँचेको छ त्यो केटाले। तर हिजो पनि त दुई तिनचोटि बोलेको पनि छ, तँलाई देखेको पनि छ होइन, तर तैँले चाहिँ त्यो केटालाई बाटोमा हिँड्दा देखेको छैन, नक्कीकोटमै बस्छ।
के फोनमा कि कुन
मैले पनि चिनेको धेरै भयो, हामी 1 वर्ष भयो, तैँले पनि त्यति त्यति नै भयो।
सूर्य दाइ?
अँ
मलाई भाउ नदिएपछि अब अरूले अब के अरे मन पराइदिनु भएकोमा धेरै धेरै थ्याङ्कफुल छु दाइ।
यहाँ धन्यवाद चाहिँ भन्न हौ, हात जोडेर गर्दै धन्यवाद।
यहाँ बाटोमा यस्तो सामानबाट कसरी थ्याङ्कफुल?
होइन झोला पक्रेर गर्नु, झोला पक्रेर धन्यवाद।
धेरै धेरै थ्याङ्कफुल छु तपाईँलाई, मलाई यति धेरै के अरे मन पराइ।
सुन्नुभयो दाइ, तपाईँले मेरो बेस्ट फ्रेन्डलाई मनाइदिएकोमा, सरी मन पराइदिएकोमा धेरै धेरै धन्यवाद अरे। ल है त, त्यति नै
अब
भन्नुलाई लगाएको थिएँ। यसलाई चाहिँ प्र्याङ्क लागिरह होला, तर यो चाहिँ नि फ्याक्ट कुरा नै हो।
के भनेर भनौँ मा मलाई
सोनी राम्रो लाग्छ अरे, मनपर्छ अरे, तर मन पराउँदैन अरे तैँले चाहिँ, गाउँको अरे नि त उतै भएर।
राम्रो लाग्नु
हो कि होइन भन्दै सच सच बोल, जनता चाहनु चाहते यहाँ
म दाइ कता हुनुहुन्छ हजुर?
विशेष दाइलाई।
होइन, अब दाइ एकदम गुड हुनुहुन्छ, मन त पर्छ। अब सबैजनाले खोजेको जस्तो त क्वालिटी कहाँ पाइन्छ र दाइ, एभ्रिथिङ गुड। तर मलाई अब एउटा कुरा हाइट म्याटर गर्छ मेरो लागि चाहिँ, त्यही भएर चुप्पै नाच।
दाइ तपाईँको त इन्टरनेसनल बेइज्जत भयो यहाँनिर।
Hello,
You don't have height रे। सोनीले हाइट म्याटर गर्छ अरे गाइस।
म यहाँनिर प्याक पोखरीमा छु कि आउनु
हुनु पनि हो, गर्नु पर्यो, यत्रो लामो छ कङ्गारू जस्तो।
प्याक पोखरी
अँ
कता?
साथी भएर त्यो केटाको गाली खाने काम नगरे केटी, साह्रो बेइज्जत गर्छस् त मेरो। यसले मेरो बेइज्जत यो अलिकति थ्याप्छ झन् हानेर थ्याप्छ रहेछ यो केटाको गाली खाएर आउँछ यसले। केटाको पनि होइन कि यसले लिटरली ठ्याक्कै अपोजिट के, म कुनै कुरा सहनु सक्दिनँ, यो चाहिँ हुन्छ अँ थाहा भएन ल सरी म चाहिँ भएको भए त्यसलाई यस्तो डोर तोडले गाली दिन्थेँ नि, त्यसको जिन्दगी त्यसले केटीलाई गाली गर्दैन थियो क्या।
तर मलाई त्यो केटाले मलाई अहिलेसम्म कसैले त्यस्तो मुख छैन, त्यस्तो छैन, तर मलाई भन्नु मन लागेको छैन। तर त्यो केटालाई म कल गरेर भन्छु, यसरी के भन्नु खोजेको भनेर राम्रोसँग सोध्नु मन लागिरहेको छ।
मलाई नम्बर then त्यो केटाको, म त्यसलाई भरे गाली दिएर भ्लग बनाएर त्यसको म बेइज्जत गरिदिन्छु।
त्यस्तो होइन, त्यति साह्रो पनि गर्दैन, तर म एकचोटि कल गरेर सोध्छु कि
भन्नु होइन ले न, कसरी चाहिँ बोल्दो रहेछ केटीसँग, खुब त्यसलाई लभ गर्नु मन लागेको रहेछ नि त, त्यसलाई लभमा पारिदिनु नि त 5 मिनटको लागि।
आफू त्यो
5 मिनटको लागि ल पारेर अनि त्यसले एक लट गाली दिएर म पनि त्यही स्टाइलमा फोन राखिदिन्छु क्या।
सन्चो भयो।
देलो नम्बर अहिले।
होइन, अगाडि कल आएको छ भने म सुनिनँ क्या, खराङ खुरुङ आएको। अनि म त बा त्यहाँनिर दाइहरूले कल गर्नुभएको छ भनेर नयाँ नम्बर पनि त कहिले कहिले गर्नु सक्छ नि भनेर कल ब्याक गर्छु त एक एकछिनमै आउँछ होला नि।
के हो त ब्याग पोखरी?
मलाई त डाइरेक्ट मुख छाड्छ के अरे को भनेको, अनि मैले राम्रोसँग सुनेर चिनिनँ मैले त भनेको त डाइरेक्ट मुख छाड्छ, यस्तो रिस उठ्यो होइन मलाई।
अनि मुख पनि छाड्यो
अँ
त्यसलाई पनि, त्यसलाई त्यस्तो
फकिङ सकिङ के के के
त्यो केटालाई पनि त्यही टोनमा गाली गर्नुपर्ने हो क्या, किनकि एक्चुअली गर्नुपर्ने त्यही नै हो कि।
खासमा चाहिँ। तर फेरि
तपाईँहरू पनि भन्नु है, अब एज अ एउटा छोरी मान्छेले म मन पराउँदिनँ, मलाई रिलेसनमा बस्नु छैन भनेपछि he cannot force नि त for you, because that is your right नि त। अब तैँले पनि कुनै केटाले म तँलाई मन पराउँछु भनेर भन्नु मिल्दैन नि त। अब उसलाई इन्ट्रेस्ट छैन भने त जबरजस्ती जान्छ कि जाँदैन। गाली खाएर आइस् भने तँलाई म त्यहीसँग टाँसो लगाएर पठाइदिन्छु।
अबदेखि त यस्तो गल्ती मबाट हुँदै हुँदैन।
होइन, मन पराउनु पाइन्छ, नमन पराउनु भन्ने छैन, किनकि हामीलाई कतिले मन पराउला, हामीलाई पनि कतिले मन पराउँछ होइन। तर मन पराउँछ मन पराउने हो भन्दैमा सबैसँग टाँसो लगाएर जाने कुरा भएन नि त। आफ्नो आफ्नो व्यक्तिगत इच्छा पनि त हुनु पऱ्यो नि त। छैन भने त they cannot force like that. अनि त्यसरी मुख छाड्नु मिल्दैन, चाहे त केटा होस् केटी होस्, हो कि न भन्नु साथीहरू? कि मैले गलत बोलेँ भन्नु?
मन पराउनु
साथी चाहिँ एक नम्बरको छुच्ची घमण्डी, नाकको टुप्पोमा रिस र घमण्डीको एक नम्बरको, उता केटाको गाली पो खानु अरे हौ। के गर्नु र, भाग्यमानी कस्तो कस्तो साथी लेखेर आएछु मैले।
यसमै
यसको बोली सुन्नुहोस् है, ऊ त्यो मान्छे
भाइ कता हुनुहुन्छ हजुर? ए हामी यहीँ छौँ अगाडि
यो कलर पसलमा भन्न।
आउँदै हुन्छ अरे। ल चार्ज हेर्नु न यहाँ 20% भइरहेको छ।
गाइज अब चाहिँ म तपाईँहरूलाई डाइरेक्ट घरमा कि एकछिनमा भेट्छु है त। कति रे?
13
30 छ।
छ मलाई क्यास त यो 0 रुपियाँ।
यहाँ छ गाइज मेरो
यस्तो कि समरमा लाउने खालको सानो खालको किन हेलमेट यस्तो माथि यत्रोमा
के मन पर्दैन मलाई त, बुढो मान्छे छ। हेलमेट किन्नु अरे साथीहरू, हाफ हेलमेट।
यो गर्मीको टाइममा।
बुढो मान्छे जस्तो लाग्छ मलाई। उता माथि चढ्न। अब चाहिँ लागिएको हामी अहिले भेटौँ ल गाइज। सो गाइज म चाहिँ ब्याक टु होम भइसकेँ। बाबालाई मोमो ल्याइदिएको थिएँ, अनि जुस टुस खाएर मोमो लिएर अनि साथी चाहिँ लगनखेलमै बस्यो, उसको दिदीसँग जाने भने सामान थियो अरे किन्नुलाई उसको दिदीको। सो अनि म चाहिँ यहाँबाट खास गरी नक्कीपोट गएको साथीकोमा, त्यसको चाहिँ आइडी अलमोस्ट सबै अघि नै भनिहालेँ बन्यो। अब त्यो भेरिफिकेसन गर्नु मात्रै बाँकी छ, त्यो त अब बिस्तारै अलिक पछि गर्दा पनि हुन्छ, किनकि त्यो कस्तो त्यो मलाई त्यो गर्नै आएन क्या। सो म त एकचोटि मजाले हेरेर फेरि गरिदिन्छु, भिडियोहरू जसले हालेको छैन। सो अनि मलाई थाहा थिएन लुगा पनि किन्नु जाने हो भनेर क्या। मेरो अर्को साथीको चाहिँ भर्खर न्युली बर्न बेबी भएको छ नि, 1 मन्थ मात्रै भयो उसको चाहिँ। अनि उसकै लागि उसको नानीको लागि लुगा किन्नु गयौँ। अनि म घर आएँ साथीहरू। अब मेरो काम भनेको लुगा सुगा फेरेर माथि फेरि बढार्नु जानु छ, बढाल कुढाल गर्नु छ। सो गाइज आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला, अनि लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु पनि नबिर्सिनु होला होइन। यति भन्दै यो भ्लगबाट बिदा लिन चाहन्छु। इफ कोही नयाँ भिजिट गर्दै हुनुहुन्छ भने पनि आशा गर्दछु हजुरले मलाई सपोर्ट गर्नुहुन्छ भन्दै यो भ्लगबाट चाहिँ बिदाई माग्छु। फेरि भेट्नुपर्छ अर्को भ्लगमा। त्यतिन्जेलका bye bye guys and love you all.